नेपाली बुढाबुढीको कथा प्राय सरल, भावनात्मक र प्रेरणादायक हुन्छ। यहाँ एउटा साधारण नेपाली गाउँका बुढाबुढीको कथा सुनाउन चाहन्छु। कृष्ण र माया। कृष्ण र माया एक पहाडी गाउँमा बस्ने साधारण जोडी हुन्। उनीहरूको विवाह 50 वर्षअघि भएको थियो। उनीहरूले आफ्नो जीवन सङ्घर्ष, मेहनत र प्रेमले भरिपूर्ण बनाए। कृष्ण किसान हुन्, जसले आफ्नो सानो खेतमा हलो जोतेर जीवन बिताए। माया भने घर सम्हाल्दै, घाँस दाउरा गर्दै र छोराछोरीलाई हुर्काउनमा व्यस्त रहिन्। उनीहरूको जीवन कहिल्यै सजिलो भएन, तर उनीहरूले कहिल्यै हार मानेनन्। सँगैको सङ्घर्ष। जसरी समय बित्दै गयो, छोराछोरी ठूला भएर सहरतिर बस्न थाले। बुढेसकालमा उनीहरू गाउँमा मात्र दुईजना बचे। खेतबारी कमाइले गुजारा चलाउन गाह्रो भए पनि उनीहरूले आफ्नो प्रेम र हाँसोले जीवनलाई सजिलो बनाउँथे। सजगता र सन्देश। कृष्णले हरेक साँझ आगो ताप्दै मायालाई आफ्ना बाल्यकालका रमाइला घटना सुनाउँथे। माया पनि आफ्ना अनुभव सुनाउँथिन्। उनीहरूले सधैँ भन्ने गर्थे, जिन्दगी पैसा होइन, सन्तोष हो। बुढेसकालमा उनीहरू गाउँका अरू मानिसका लागि प्रेरणा बने। उनीहरूले सिकाए कि सानो कुरामा खुसी पाउने कला नै असली जीवन हो। अन्तिम दिनसम्म सँगै। एक दिन कृष्ण अस्वस्थ भए। माया उनीलाई सघाउँदै र हेरचाह गर्दै थिइन्। केही महिनापछि कृष्ण बिदा भए। माया भन्छिन्, हामीले सँगै बिताएको समय नै मेरो सम्पत्ति हो। उनी कृष्णको सम्झनामा हरेक बिहान मन्दिर जान्छिन् र उनीहरूका सङ्घर्ष र प्रेमको कथा गाउँभरि सुनाइन्छ। यो कथा सादा तर जीवनका वास्तविकता झल्काउने एउटा।